यो खास 15 महिनाको हो टाइम चाहिँ पिरियड चाहिँ अहिले चाहिँ हाम्रो टाइम एक्सटेन्सन गरेर 6 महिना जति प्रोजेक्ट एक्सटेन्सन गरियो। त्यसमा चाहिँ अब हाम्रो सकिने भनेको चाहिँ जेठ मसान्तसम्ममा रहेको छ। हाम्रो चाहिँ लगभग 97% जतिको कामहरू भइसकेको छ। बाँकी 2-3%को कामहरू चाहिँ फिल्डमा चाहिँ सबै मेटेरियलहरू स्टक झरिसकेको छ। जस अलिअलि कामहरू भइरहेको छ। हामीले जेठ मसान्तभित्रमा चाहिँ अफिसियल रूपमा प्रोजेक्ट सकिएको भनेर हामीले नगरपालिकामा बुझाउँछौँ, प्रोग्रेस रिपोर्टहरू सबै दिन्छौँ, बिलहरूदेखि लिएर। बाँकी रहेको हाम्रो 2-3% कामहरू चाहिँ हामीले लगभग 15-20 दिनमा सक्ने तरिकाले काम गरिरहेका छौँ। 9 करोड 9 लाखको हो, 9 करोड 9 लाखको भ्याट बाहेक चाहिँ।
के के संरचनाहरू बने?
यसमा अहिले हामी बसिरहेको टर्मिनल बिल्डिङ एउटा भयो, तलपट्टि एउटा टोयलेट छ, दुईवटा बोरिङ छ, अनि माथिपट्टिको 52वटा सपिङ स्थल भयो, अनि यहाँ देखिरहनु भयो अगाडिपट्टिको यो रोड भयो हाम्रो 7600 स्क्वायर मिटरको रोड छ, पिच गरियो हामीले। अहिलेको संरचना फर्स्ट फेजको लागि चाहिँ यति नै हो।
अन्यत्र
डिजाइनहरू पनि हेर्न सक्नुहुन्छ, बिल्डिङको पनि अलिकति डिजाइनवाला छ। हाम्रो यो डिपार्चर र अराइभल वे भनेको यो पनि अलिकति युनिक टाइपको छ, अरू हेरेर हामीले पनि अब जस्तो डिजाइन छ त्यसलाई फिल्डमा उतार्ने कोसिस गरेका छौँ, जस राम्रो। मेरो चाहिँ विजय बोगटी, म चाहिँ यहाँ कन्ट्र्याक्टरको इन्जिनियर हो, शिवशक्ति कन्स्ट्रक्सनको इन्जिनियर।
के यो सम्झौता 15 महिना अघि भयो भन्नुभयो होइन?
हजुर, खास चाहिँ 15 महिनाको हो, तर पहिला अब टहराहरू भएको हिसाबले त्यो नहटेर पहिला पनि 3 महिना डिले भयो, अनि पछि पनि अलिकति टाइममा प्रोजेक्ट अलिकति नभएर अलिकति एक्सटेन्सन भयो प्रोजेक्ट, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढ्यो टाइम अब 6 महिना जति।
अब लगभग यो जेठको 32 गतेसम्म नगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ।
हजुर, नगरपालिकालाई हामीले अफिसियल रूपमा चाहिँ हस्तान्तरण गर्छौँ। बाँकी रहेको 2-3% कामहरू चाहिँ फिल्डमा चाहिँ काम भइरहेको छ।